पहिला जंगल थियो, म त्यो कुरा मान्छु, आज त्यहाँ जंगल छैन।
कहाँ गयो डोजर आउँदा छाती फाट्छौँ भन्ने।
यो राज्यको हामी होइन भने यो सरकार पनि हाम्रो होइन।
सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। तपाईँले हेर्न सक्नुहुन्छ गुलरिया नगरपालिका वार्ड नम्बर 2 स्थित सङ्गम बस्तीका सुकुम्बासी स्थानीयहरू आज फेरि पनि गुलरिया नगरपालिका अगाडि सरकारको कार्य विरुद्ध विरोध प्रदर्शन गर्दै आइपुगेका छन्। भन्दा पहिला पनि 15 दिने सूचना जारी भए लगत्तै आन्दोलन गरेका थिए भने आज फेरि पनि गुलरिया नगरपालिका अगाडि आन्दोलन गरिराखेका छन्। यो सँगसँगै सम्पूर्ण भूमिहीन व्यक्तिहरू आज बर्दिया जिल्लाको 8वटै पालिकामा विरोध प्रदर्शन गरिराखेको जनाइएको छ।
यो देशको हामी नागरिक होइन भने यदि बाल्य सरकारले त प्रुफ गर्छ भने हामीले सिडिओ कार्यालय अगाडि यो बर्दिया जिल्लामा भएका 46,000 भूमिहीनहरू आएर यो सिडिओ कार्यालयमा हामी नागरिकता त्याग गर्न तयार छौँ। तर हाम्रो आन्दोलन हामी रोक्नेवाला छैनौँ। हामी हाम्रो आन्दोलन किन रोक्नेवाला छैनौँ भनेदेखि यो राज्यको हामी होइन भने यो सरकार पनि हाम्रो होइन। यदि सरकार हाम्रो हो भने सबै व्यवस्था हाम्रो बारेमा सोध्नु पर्दछ र 8वटा पालिकामा अहिले विरोध प्रदर्शन चलिरहेको छ।
आज हामी यो बाध्यता कुनै रहरले आएका छैनौँ। हामी हाम्रो बाध्यता छ। किन छ त भन्दा विगतका राजनीतिक दलहरू जति पनि सरकारमा पुगे तिनीहरूले यो देशको भूमिहीन सुकुम्बासी मजदुरहरूको समस्या हल गर्न सकेनन् भन्ने उद्देश्यका साथ जुन जेनजी आन्दोलनद्वारा घुसप्याट गरेर जुन सरकार ढालियो, बहुमतको सरकार ढालिएको थियो, त्यस सरकार मार्फत चुनावी सरकारको गठन भयो।
सम्पूर्णजनालाई नमस्कार। मलाई पनि एकदमै दुःख पनि लागिराखेको छ। हाम्रा गुलरिया नगरपालिका वार्ड नम्बर 2 सङ्गम बस्तीमा पहाड हिमाल तराई कहाँ कहाँबाट 77 जिल्लाका मान्छे दुःख पाएर आएर यो बस्तीमा बसेका, यो बस्तीका हाम्रा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अहिले धेरै बिजोग अवस्था छ। ल पहाडमा उहाँहरूको 5 बिघा जग्गा छ, तर त्यो 5 बिघा जग्गाको कुनै मतलबै हुँदैन। डाँडा काँडामा छ त्यो जग्गा, लाल पूर्जा मात्रै छ। सरकारले यो पनि कुरा बुझिदिनु पर्छ। त्यहाँ त्यो ठाउँमा डाँडा काँडामा के उत्पादन हुन्छ, त्यहाँ खाना भरिको पेट भर्ने जति उत्पादन हुँदैन। त्यसै कारण त्यहाँका साथीभाइहरू हाम्रा बर्दिया जिल्ला गुलरिया नगरपालिका सङ्गम बस्तीमा आएर त बसेका हुन्। हो, पहिला जङ्गल थियो, म त्यो कुरा मान्छु, आज त्यहाँ जङ्गल छैन। आज त्यो बस्ती पुरै खाली छ। सरकारसँग मेरो अनुरोध छ, यी सबै नागरिक हाम्रा सरकारका हुन्। हामीहरूलाई सबैजनालाई यो सरकारलाई मान्नुपर्छ, यो सरकारलाई सम्मान दिनुपर्छ। यो भनेर हुँदैन यो हाम्रो सरकार होइन, हाम्रो सरकार हो, हाम्रो अभिभावक हो। हाम्रो अभिभावकले हामीहरूको कुरा बुझिदिनुपर्छ। यति मलाई विश्वास छ। अहिलेका सरकार, नयाँ सरकार, धेरै अनुभव छ अहिलेको सरकारको पासमा। हामीहरूलाई कुन तरिकाले समस्याको समाधान गर्छ। पहिला बस्ती हटाउने होइन, पहिला समस्याको समाधान गर्छ। समस्याको समाधान भइसकेपछि अटोमेटिक हाम्रा बस्तीका साथीहरूले आफ्नो बस्ती छोड्छ। पहिला समाधान त गर्नु पर्यो नि, अहिले पहिला त बास त दिनु पर्यो नि।
आउनु भएको अतिथि र सबलाई नमस्कार। एउटा गीत गाउँछु मैले बुझिदिनु सार। झुक्क्याएर भोट माग्यो हाम्रो राम्रो गर्छौँ भने, आफ्नो लक्ष्य पुरा गर्यो यो चोट गनी भने। होस छैन जनतालाई आफ्नो चोट गर्ने, कहाँ गयो डोजर आउँदा छाती फाट्छौँ भन्ने। घन्टीले गर्ला भन्ने जनताको थियो आशा, सोचे भन्दा फरक लाग्यो लायो उठी बास। कुराकानी जङ्गल छेउ खोली किनारैमा, वर्षौँदेखि बस्दै आए गरिब भूमिहीन।